हेलो सबैलाई। गत हप्ता हामी सबैजना सिनै पर्वतमा चढ्यौँ। त्यो सिनै पर्वत थियो जहाँ परमेश्वरले मोशा र इजरायलीहरूलाई 10 आज्ञाहरू दिनुभएको थियो र त्यो सिनै पर्वत नै थियो जहाँ मोशाले परमेश्वरलाई भेटेका थिए र इजरायलका सन्तानहरूले परमेश्वरको आज्ञालाई अवहेलना गरे। तिनीहरूले परमेश्वरको रूपमा पूजा गर्नको लागि सुनको बाछो बनाएका थिए। तिनीहरूको अवज्ञाको कारण मानिसहरूले प्रतिज्ञा गरेको भूमिमा प्रवेश गर्न सकेनन् र परमेश्वरको आशिषको आनन्द लिन सकेनन्। हामीले यो सिकेका छौँ कि हामी परमेश्वरको वचनको आज्ञापालनमा हिँड्नु धेरै महत्त्वपूर्ण छ ताकि हामीले हाम्रो जीवनमा परमेश्वरको आशिषको आनन्द लिन सकौँ। आज्ञाकारिताको कुरा गर्दा के तपाईँलाई थाहा छ त्यो को व्यक्ति हो जसले परमेश्वरको आज्ञा पालना गर्नुभयो? त्यो सही हो, उहाँ येशू हुनुहुन्छ। हाम्रो अर्को गन्तव्यको लागि हामी टोरो र ताराबाट थप जानकारीहरू लिनेछौँ।
टोरो, तिमीलाई के लाग्छ कि हामी सबै उपकरणहरू लिएर कहाँ जाँदैछौँ?
मैले हाम्रो तालिकामा देखेँ कि हामी कति पानी भएको ठाउँमा भ्रमण गर्न गइरहेका छौँ, त्यसैले पौडी खेल्छौँ कि भनेर मैले मेरो चस्मा र स्टेरिङ गियर ल्याएँ।
हामी साँच्चै त्यहाँ पौडी खेल्नेछौँ कि भनेर मलाई पक्का छैन, तर तिमी सही छौ कि हामी पानीको साथमा कतै भ्रमण गर्दैछौँ र त्यो यर्दन नदी हो। यर्दन नदी इजरायलको उत्तरी भागमा सुरु हुन्छ र यो सी अफ the लेडीमा बग्छ र त्यसपछि बाहिरिएर तल मृत सागरमा पुग्छ। यर्दन नदी पहिलेको समयको सबैभन्दा पवित्र नदीहरूमध्ये एक हो।
हो, मैले बाइबलमा धेरै महत्त्वपूर्ण घटनाहरू यर्दन नदीमा भएको पढेको छु। हामीसँग यहोशू र इजरायलीहरूको घटना छ जसमा उनीहरू यर्दन नदी पार गर्दै सुक्खा जमिनमा भएर प्रतिज्ञा गरिएको भूमिमा प्रवेश गरेका थिए। नामानको कुष्ठरोग यर्दन नदीमा निको भएको थियो र एलिसाले बन्चरोलाई पानीमाथि तैरिने बनाएका थिए।
पक्कै पनि तिमीलाई बाइबल राम्रोसँग थाहा छ टोरो, तर सबै घटनाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको येशूको बप्तिस्मा थियो। केले घटनाहरू यति विशेष बनाउँछ? त्यहाँ येशूले के गर्नुभयो त्यो मात्र होइन, तर परमेश्वर पिताले येशूलाई के भन्नुभयो थप जान्नको लागि आजको कथा सुनौ। ल जाउँ।
ल जाऊ।
आजको बाइबलको कथा मत्ती 3 अध्यायबाट लिएको छ। त्यहाँ यूहन्ना ब्याप्टिस्ट नाउँ भएका एकजना मानिस थिए जो येशूका काका थिए। तिनी एक प्रचारक बने र अरूलाई आफूले गरेको गल्तीको लागि क्षमा माग्नुपर्छ भनी बताए। तिनी अरूलाई तिनीहरूको जीवन परिवर्तन गर्न मद्दत गर्न चाहन्थे ताकि तिनीहरूभित्र एकदमै नयाँ व्यक्ति बन्न सकुन्। मानिसहरूलाई तिनीहरूको जीवनमा परमेश्वरको आवश्यकता छ भनी सिकाएर उहाँले तिनीहरूलाई येशू आफैबाट सुनाउन तयार गरिराख्नु भएको थियो। जब मानिसहरूले यूहन्ना सहरमा छ भनी सुन्थे, तिनीहरू उहाँको कुरा सुन्न र बप्तिस्मा लिन चारैतिरबाट आउने गर्दथे। जब कसैले परमेश्वरमा विश्वास गर्छ भने बप्तिस्मा भनेको अरूलाई देखाउने तरिका हो कि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ र तपाईँ आफ्नो जीवन परमेश्वरले चाहनुभए अनुसार बिताउन चाहनुहुन्छ। जब मानिसहरू यूहन्ना कहाँ बप्तिस्मा लिन आउँदै थिए, तिनीहरूले उनी नै तिनीहरूले पर्खिरहेका मुक्तिदाता हुन् कि भनेर सोचिरहेका थिए। जब यूहन्नाले उनीहरूले भनेको कुरा सुने, तब उनले तिनीहरूलाई भने, म अहिले तिमीहरूलाई बप्तिस्मा दिँदैछु, तर चाँडै मभन्दा ठुलो कोही आउनेछ। यूहन्नाले मानिसहरूलाई प्रचार गर्न र बप्तिस्मा दिन जारी राखे। एक दिन येशू यर्दन नदीमा आउनुभयो र उहाँ बप्तिस्मा लिनलाई आउनुभएको थियो। येशू नै संसारको मुक्तिदाता हुनुहुन्छ भन्ने यूहन्नालाई थाहा थियो। यूहन्नाले येशूलाई भन्नुभयो, तपाईँले मलाई बप्तिस्मा दिनुपर्छ, म तपाईँलाई बप्तिस्मा दिन सक्दिनँ प्रभु। तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्दछ। त्यसैले यूहन्ना येशूलाई बप्तिस्मा दिन राजी भए र येशूले बप्तिस्मा लिने बित्तिकै आकाश खुल्यो र पवित्र आत्मा एउटा सुन्दर सेतो ढुकुर जस्तै आउनुभयो र येशूको काँधमा सिधा अवतरण गर्नुभयो। तब स्वर्गबाट यस्तो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन् र यिनीसँग म अति प्रसन्न छु। र यो हप्ताको लागि हाम्रो बाइबल स्मृति पद यही हो। हाम्रो बाइबल स्मृति पद मत्ती 3 अध्यायको 17 पदबाट लिएको छ र यसले भन्छ, तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। येशूले परमेश्वरलाई ठूलो आनन्द ल्याउनुभयो। के तपाईँलाई थाहा छ, प्रत्येकचोटि जब परमेश्वरले हामीलाई हेर्नुहुन्छ, उहाँले हामीलाई दुःख वा रिसको साथ हेर्नुहुन्न, तर प्रेम र आनन्दले हेर्नुहुन्छ।
आउनुहोस्, तपाईँ र म हाम्रो दैनिक जीवनमा परमेश्वरलाई कसरी आनन्द ल्याउन सक्छौँ भनेर पत्ता लगाऊँ।
हामीले परमेश्वरलाई आनन्दित तुल्याउने तरिकाहरूमध्ये एक हो जब हामीले हाम्रो जीवनमा परमेश्वरको उद्देश्य पत्ता लगाउँछौँ। हामी सामान्यभन्दा धेरै छौँ। हामीसँग हाम्रो लागि मात्र डिजाइन गरिएको उद्देश्य छ। शब्दकोशले उद्देश्यलाई कारणको रूपमा परिभाषित गर्दछ जसको लागि केही अवस्थित छ। मसँग भएका केही कुराहरू देखाउन चाहन्छु। टाडा! यो एउटा खाली बाकस हो। तपाई खाली बाकसबाट के गर्न सक्नुहुन्छ? मलाई लाग्छ कि म यसलाई कार बनाउन सक्छु। तर उप्स, बाकस धेरै सानो देखिन्छ र म यो बाकसमा अटाउन सक्दिन र यसमा कुनै पाङ्ग्राहरू पनि छैनन् र यसमा धेरै टाढासम्म यात्रा गर्न पनि मिल्दैन। सोच्न दिनुहोस्। मलाई थाहा छ, म यसलाई टोपीको रूपमा प्रयोग गर्न सक्छु। तर बाकस मेरो टाउको लागि धेरै ठुलो छ र यो वास्तवमै धेरै आकर्षक पनि छैन। यो बाकसको खासमा केही पनि उद्देश्य छैन। नानीहरू, के यो बाकस बेकार छ? कुरा यो हो कि बाकसलाई राम्रोसँग प्रयोग गरिन्छ जब यो डिजाइन गरिएको हुन्छ। तपाईले यसमा चिजहरू राख्न र भण्डार गर्न सक्नुहुन्छ जुन यो बाकसको लागि बनाइएको छ। यो जुन प्रयोजनको लागि बनाइएको छ त्यही अनुसार प्रयोग गरेमा मात्र यो साँचो मूल्यको हुन्छ। यो बाकस तपाई र म जस्तै छ। हामी सबैको जीवनको लागि परमेश्वरको उद्देश्य छ। हामीले हाम्रो जीवन आफूले चाहेको जस्तो जिउने प्रयास गर्न सक्छौँ, तर हामी वास्तवमै ठूलो मूल्यवान हुन्छौँ जब हामी परमेश्वरले हाम्रो लागि योजना गर्नुभएको कुरा गर्छौँ। उहाँसँग हामी प्रत्येकको लागि धेरै महत्त्वपूर्ण योजना छ र परमेश्वरले हामीले यसलाई पत्ता लगाएको र उहाँको मद्दतले पूरा गरेको चाहनुहुन्छ। येशूले आफ्नो जीवनमा परमेश्वरको उद्देश्य बुझ्नुभयो जुन मुक्ति ल्याउनु हो र हामीलाई उहाँको बलिदानद्वारा परमेश्वरसँग सही बनाउनुभयो, किनभने के गर्नु आवश्यक छ भनेर येशूलाई थाहा थियो। उहाँले परमेश्वरलाई ठूलो आनन्द ल्याउनुभयो। त्यसैले नानीहरू, जब हामी परमेश्वरको उद्देश्य हाम्रो लागि के हो भनेर पत्ता लगाउँदछौँ, तब हामी परमेश्वरले हामीलाई बनाउनु भएकोमा ठूलो आनन्द पाउँछौँ र जब हामी खुसी हुन्छौँ, परमेश्वर खुसी हुनुहुन्छ।
परमेश्वरले येशूलाई कति माया गर्नुहुन्छ भन्नुभयो। येशूले कुनै पनि रोग निको पार्नु अघि, कुनै पनि चमत्कारहरू गर्नु अघि, उहाँले कुनै पनि उपदेश प्रचार गर्नु अघि, पानीमा हिँड्दा वा मृत्युबाट कसैलाई जीवित पार्दा, परमेश्वरले येशूलाई यो कारणले माया गर्नुभयो किनकि येशू उहाँको पुत्र हुनुहुन्थ्यो। येशूले परमेश्वरको लागि के गर्न सक्नुहुन्छ भन्ने कारणले होइन। परमेश्वरले तपाईलाई पनि त्यही कारणले माया गर्नुहुन्छ। तपाई उहाँको लागि के गर्न सक्नुहुन्छ भन्ने कारणले होइन, तर तपाई उहाँको सन्तान हुनुहुन्छ भन्ने कारणले। तपाई परमेश्वरको सन्तान हुनुहुन्छ र उहाँले तपाईलाई माया गर्नुहुन्छ। उहाँले तपाईलाई माया गर्नुहुन्छ र तपाईलाई सृष्टि गर्नुभयो र उहाँसँग तपाईको र तपाईको जीवनको लागि धेरै कुरा साँचेर राख्नु भएको छ। असल खबर यो हो कि परमेश्वरले तपाईलाई माया गर्नको लागि तपाई यर्दन नदीमा जानु पर्दैन। तपाई जहाँ भए पनि उहाँको प्रेममा तपाईलाई भिजाउन उहाँ खुसी हुनुहुन्छ। तपाई आफ्नो जीवनमा परमेश्वरको प्रेम कसरी महसुस गर्न सक्नुहुन्छ? एउटा तरिका भनेको परमेश्वरले तपाईलाई माया गर्नुहुन्छ भन्ने सत्यमा चुपचाप मनन गर्न केही मिनेट समय निकाल्नुहोस्। त्यसो भए अहिले नै हामीले हाम्रो हृदयलाई शान्त गरौँ र बाँकी 30 सेकेन्डलाई परमेश्वरले हामीलाई उहाँको प्रेमले घेरेर राख्न अनुमति दिनुहोस्। हामी आफ्नो आँखा बन्द गरौँ र परमेश्वरलाई उहाँको प्रेमले भरिदिनुहोस् भनी प्रार्थना गरौँ। वाउ! परमेश्वरको कस्तो अद्भुत उपस्थिति र नानीहरू, परमेश्वरले तपाईलाई माया गर्नुहुन्छ। अहिले म तपाईलाई मसँग आफ्नो आँखा बन्द गर्न र यो प्रार्थना दोहोऱ्याउन आमन्त्रित गर्दछु। प्रिय प्रभु, तपाईले माया गर्नुभएकोमा धन्यवाद। तपाईको प्रेम बिना शर्तको छ। म तपाईको माया मेरो जीवनमा प्राप्त गर्छु। म तपाईलाई धन्यवाद दिन्छु कि मैले मेरो जीवनमा मेरो उद्देश्य पत्ता लगाएको छु कि तपाईले ममा ठूलो आनन्द पाउनुहुनेछ। म परमेश्वरको सन्तान हुँ र तपाई मेरो पिता हुनुहुन्छ। म तपाईलाई माया गर्छु र येशूको नाममा प्रार्थना गर्दछु र सबैले भन्नेछौँ, आमेन।